गर्न मजा आयो कि तपाईँ पनि आउनु मजा गर्न।
सो गाइज, मेरो हातमा जीवनजलको एउटा पुडिया छ होइन। अब यो जीवनजललाई चाहिँ 1 लिटर पानीमा मिसाउनु पर्छ, खानुपर्छ दिनभरि भन्छन् होइन। त्यसपछि झाडा पखाला निको हुन्छ। सो गाइज, अब हामी चाहिँ डाइरेक्ट पिकनिक स्पोटमा नै भेट्नेछौँ। So follow me. हो, हेर्नु हेर्नु, फुर्के पुकार हेर्नु, फुर्के पुकार च्यानलमा। यो एरियाको सबभन्दा अग्लो ठाउँ रहेछ यो चाहिँ। यहाँबाट चाहिँ सबै होचो होचो देखिँदो रहेछ। Hello guys, good morning, good morning चल्लीहरू, good morning, good morning Munni, Munni good morning. यता हेर, यसको नि आँखा हेर्नु न गाइज, सुरुमा त पुरा बिग्रिएर होइन कस्तो भएको थियो, अहिले झन् यतिको चाहिँ भइसक्यो आँखा होइन। बिचरालाई मैले केही गर्न सकिनँ क्या। ल ल मुन्नी के गर्छस्, एक्लै छ। यसको मम्मी पनि यसलाई छोडिवरी होइन प्रेग्नेन्ट भइसक्यो फेरि। अरू यसको दुईजना भाइहरू मरिहाल्यो, दाजुभाइहरू, यो एक्लै छ बाँचेको। चुप, ल ल ल, मलाई हेरेपछि म्याउ म्याउ मात्रै गर्छ। गाइज ह्याप्पी एक्सप्रेसन एकचोटि मात्रै होइन, तनाव छ लास्ट। अस्ति इटरीमा गइएको थियो होइन, हाम्रो स्टार राइडर किरणलाई भेटेर आएपछि होइन त्यो साथीहरूसँग हल्का पार्टी गरेको थिएँ। त्यस्तो केही पनि खाइनँ क्या, जस्ट मोमो अनि हुक्का लिएर थिएँ अनि स्यान्डविच, त्यति मात्रै खाएको। स्यान्डविच त झन् तै पनि मैले एकपल्ट अलिकति मात्रै टोकेको थिएँ। हिजो त यति टोइलेट भयो, यति टोइलेट भयो, पेट बिग्रिएर। अनि भाइकोमा गएको थिएँ कि हिजो पाहुना गएको थिएँ बेलुका रोहन भाइकोमा, त्यहाँ पनि मासु सासु गरेको थियो। खानै सकेन गाइस, थोरै मात्रै खाएँ, नाम चित्त के अरे मन राख्नको लागि। अनि त्यही भएर राति फेरि जीवनजल खोजेको नि त, उता मेडिकल सबै बन्द भइसकेको थियो, थिएन। अनि अहिले घर आएर जस घरमा मेरो जीवनजलहरू यताउति हुन्छ, थोरै दबाईहरू हुन्छ, अनि त्यही भएर अब म जीवनजल बनाएर खाँदैछु। तनाव छ गाइस लास्ट। सो गाइज, मेरो हातमा जीवनजलको एउटा पुडिया छ होइन। अब यो जीवनजललाई चाहिँ 1 लिटर पानीमा मिसाउनु पर्छ होइन। 1 लिटर पानीमा मिसाएर अनि खानुपर्छ दिनभरि भन्छन् होइन। त्यसपछि झाडा पखाला निको हुन्छ। यति कमजोर फिलिङ भएको छ नि के भन्नु। हिजो बिहान खाना खाएपछि केही खाएको छैन क्या, बेलुका अलिकति 2-3 गाँस खाएकोलाई के खाएको भन्नु होइन त गाइज। सो मेरो जीवनजल पानी तयार हुन लाग्यो, निको हुने हो भने होइन त। लास्ट बिराम भएको छु क्या, अब सट्ट खानुपर्छ, चट्ट बसेर यहाँ। ल गाइज, म जीवनजल पानी बनाइसकेँ। अहिले बिस्तारै बिस्तारै गर्दा म आधी एक घन्टापछि सकाइहाल्छु। अनि I hope निको हुन्छु होला। अनि निको हुने बित्तिकै अर्को भिडियो ल्याउँछु। निको भएन भने के अरे चिलिम दोर्जे भयो भने सक्यो आजदेखि मेरो ब्लग। चिलिम दोर्जे भएन, यसले गर्दा निको भयो भने चाहिँ फेरि कन्टिन्यू ब्लग आउँछ है। अब के छ मेरो होइन लाइफको एन्डिङ हो कि होइन स्टार्टिङ हो यो जीवनजलले होइन। अनि यो जीवनजलले गर्दा म राम्रो भएँ होइन, फ्रेस भएँ, फेरि बाँचेँ भने चाहिँ thank you जीवनजल भन्नु पर्छ होइन त गाइज।
तो हेलो गाइस, back to
ए पखा पखा म भन्छु, जोरले भन, जोरले, रेडी।
तो hello guys, back to तो गाइस आज हम दोबारा से जा रहे हैं पिकनिक। तो इस पिकनिक में आप भी आज हमके पीछे। तो bye bye.
So hey guys, welcome back to my channel. After 3 hours म चाहिँ हल्का जीवनजल खाँदा खाँदा निको भइसकेको छु। अनि हिजो चाहिँ राति म रोहन भाइको घरमा गएको थिएँ। अनि मम्मीले मलाई राति 4:30 बजे पुरा फोन गरिराख्नु भएको थियो नि त। अनि म चाहिँ डरले फोन उठाएन कि गाली गर्नुहुन्छ होला भनेर। भरे त घर अहिले आउँदाखेरि बिहान आउँदाखेरि अनि म थाहा भयो मम्मी पिकनिक जानुभएको रहेछ। सो मलाई पिकनिक जानको लागि चाहिँ कल गरेको गरे हुनुहुन्थ्यो, छिटो आइज पिकनिक जानुपर्छ भनेर। अनि म यहाँ आइसकेपछि मलाई पुरा गाली गर्नुभयो। अनि भन्नुभएको छ पिकनिक त आइज, बाबुलाई लिएर, सानो बाबुलाई लिएर आइज भन्नुभएको छ। सो म र अश्विन चाहिँ हामी फेरि पिकनिकमा गइरहेको छौँ। पेट हल्का खराब पनि छ मेरो होइन। मैले त्यो हल्का हल्का निको भइसकेपछि दुईवटा जीवनजल लिएर पुरा व्यवस्थाको साथमा म पिकनिक जाँदैछु होइन। अब खान सक्छु सक्दिनँ I don't know, तर पनि हल्का गरेर रमाइलो गर्नुपर्छ। सो गाइज, अब हामी चाहिँ डाइरेक्ट पिकनिक स्पोटमा नै भेट्नेछौँ। So follow me. So finally guys, म चाहिँ यो रासतालमा आइसकेको छु होइन। रामधुनी नगरपालिकामा पर्ने रासतालको 72 बिघा, अघि त झुकेर 64 बिघामा गएको थिएँ, तर मम्मीहरू चाहिँ यहाँ 72 बिघामा चाहिँ हुँदो रहेछ होइन। जस यहाँ पिकनिक मम्मीहरूको टिम यता गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ पिकनिक स्पोट फुल्ली रहेछ होइन। यहाँ चाहिँ धेरै मान्छेहरू पिकनिक खेल्न आउनु भएको छ। यता यता ल ल यता हुनुहुन्छ होइन। अब यस्तै हो, आइएको छ, रमाइलो गर्नुपर्छ होइन। हल्का घुमघाम हानिदिउँ।
सो फाइनली गाइज यहाँ चाहिँ एउटा सिन चाहिँ राम्रो रहेछ होइन। सो गइदिनमा त हल्का यसो घुम्नुलाई होइन, बरु त 64 बिघामा चाहिँ अलिकति राम्रो रहेछ, त्यहाँ चाहिँ अलिकति होइन नाउहरू पनि खेल्ने लायकको रहेछ। यहाँ चाहिँ अलिक सानो देखेँ, म खेल्दिनँ पनि होइन, खासै इन्ट्रेस्ट लागेन। हेलो साइड साइड अलिकति ओइ। सो अब मान्छे टिकटकमा आउने भन्दैछन् है, भ्लगरलाई टिकटकर बनाइदिए यार गाइस, गाह्रो छ। यहाँ चाहिँ नेपालको झन्डा दामी रहेछ यार, सबैले सल्युट गरौँ एकचोटि, जय नेपाल। सो जे हल्का रमाइलो रहेछ यहाँ चाहिँ होइन, अब पिकनिक स्पोट होइन, मलाई त थाहा पनि थिएन आजै आएको हेर्नुलाई। जस दामी रहेछ ठाउँ। यो ठाउँको सबैभन्दा अग्लो ठाउँ चाहिँ यो देखेँ होइन। एकचोटि यहाँ जाऊ गाइज, यहाँबाट हेर्नुपर्छ होइन, भ्युज कस्तो देखिन्छ होइन यहाँबाट। Just follow me. हो हो, हेर्नु हेर्नु, फुर्के पुकार हेर्नु, फुर्के पुकार च्यानलमा। सो फाइनली गाइज हामी चाहिँ उता माथि गइरहेको छौँ होइन। एलिस अश्विन पनि जाँदै हुनुहुन्छ अनि म पनि जाँदैछु।
गाइस, म चाहिँ चिप्लेटी खेल्दाखेरि धेरैजना लडे। भाइ त खेलेर पनि मलाई लडेको हेर्नु त। तपाईँ जानु कि तपाईँ जानु,
स्वामी उता माथि गइरहेको छौँ होइन। यस
तपाईँ जानु कि तपाईँ जानु भनेर म गएँ त लास्टमा चिप्लिएर भए, त्यही भएर भाइ पनि
ल आऊ माथि हिँड न माथि।
हाम्रो त्यहाँ पनि
गलियो, उफ उफ मोटो फोटो। यहाँबाट मजा देखिन्छ ल हिँड। माथि माथि जाँदा पो मजा हुन्छ त, त्यहाँ तल बसेर के गर्नु। यता भयो ल,
धेरै पानी
खुट्टा त्यसो मारेन ल। सो फाइनली हामी टप अफ this एरियामा छौँ होइन। यो एरियाको सबभन्दा अग्लो ठाउँ रहेछ यो चाहिँ। यहाँबाट चाहिँ सबै होचो होचो देखिँदो रहेछ, दामी छ होइन गाइस।
कस्तो समुद्र रहेछ ड्याडी, समुद्रै समुद्र, समुद्रै समुद्र। मलाई डरले आएको कस्तो छ, डर लागेर पेनमा धर्म गरिरहेको।
अघि चाहिँ मैले ऊ त्यहाँबाट हेरिरहेको थिएँ, अहिले त्यो ठाउँ चाहिँ होचो छ क्या। लडिन्छ नगर छोरी, बाबु लडिन्छ त्यहाँ यता।
मलाई अब डर लाग्छ।
सो गाइस लकी मान्छेहरूको लागि एभ्री डे एभ्री टाइम होइन केही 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 एकदम हुन्छ नि इन्जोयफुल मोमेन्टहरू चाहिँ भइरहेको हुन्छ क्या। कहिले के कहिले के कहिले कहाँ जाने कहिले के गर्ने होइन, कतै न कतैबाट त्यो मोमेन्टहरू जुरिरहेको हुन्छ होइन, जुन चाहिँ म तपाईँलाई भ्लगमा देखाउँदा जस मसँग जोडिने सबै साथीहरूलाई रमाइलो पनि लागिरहेको होला होइन। I hope सबैले इन्जोय गर्दै हुनुहुन्छ होला। र यो कुराहरूको यो सबै कुराको मोमेन्ट, यो सबै कुराहरूलाई जो चाहिँ एउटा कस्तो म्यानेजेबल तरिकाले होइन मेरो लाइफमा डेली लाइफमा केही केही नयाँ कुराहरू आइरहेछ। सो त्यसको लागि चाहिँ होइन भगवान्लाई चाहिँ म एकदम, अब भगवान्भन्दा त हामी सानो मान्छे होइन, त्यस भगवान्ले नै हाम्रो सबै कुरा गर्ने हो, उहाँकै चाहिँ हामी एउटा सन्तान होइन, उहाँले जे जे गराउनु त्यतै गर्ने हो। तर पनि मेरो लाइफमा चाहिँ जहिले पनि होइन एक्स्ट्रा कुराहरू चाहिँ आइरहेको हुन्छ। सो भगवान्लाई म धेरै धेरै सम्झिन चाहन्छु होइन, उहाँको कारणले सब पोसिबिलिटी भएको छ होइन। सो मैले भ्लगिङ करियर स्टार्ट गरेदेखि नयाँ नयाँ कुराहरू तपाईँलाई हेर्न पाइरहेको छु होइन। आज भर्खर अघि भर्खर त्यहाँ घरमा झाडा पखाला चलेर होइन घरमा चाहिँ लड्ने अवस्था भइरहेकोमा मम्मीले एक्कासी होइन पिकनिक आउनु भएको, अनि त्यही माथि मलाई झन् बोलाउनु भयो, आइज न त पनि पिकनिक आइज भनेर पुरा भन्नुभयो, आएँ होइन। एउटा जस एउटा रमाइलो मोमेन्टहरू क्याप्चर गर्न पाइरहेको छु गाइज, एकदम रमाइलो लागिरहेको छ होइन। यो रमाइलो मोमेन्टमा चाहिँ पुरा उफ्री उफ्री नाची नाची गाउन मन छ, नाच्न मन छ होइन। तर के गर्नु, हल्का पेटले गर्दा समस्या भइरहेछ, धेरै उफ्रिनु पनि सकिरहेको छुइनँ होइन। नचाहँदा नचाहँदै पनि हल्का बोल्नुपर्ने अवस्था भइरहेछ होइन। सो अब जीवनजल सिवनजल बोकेर आएको छु। अघि मम्मीले आउनेदेखि के के खानेकुराहरू स्प्राइट स्प्राइट दिइराख्नु भएको थियो, अब खानु मन लागे पो होइन। यो मोमेन्टमा कस्तो हुन्छ तपाईँलाई पनि थाहा होला नि त होइन, झाडा पखाला चलेको अवस्थामा के खाने नखाने भन्ने चाहिँ होइन। भिडियो युट्युबमा हल्ला नगरस्।
के भएको?
यी हेर तिमीहरूको अनुहार आउँछ युट्युबमा अब ल।
के गरे?
सो त्यही हो कुराकानी होइन, बुझीहरूले डिस्टर्ब गरिरहेको छ। सो त्यही हो, अब जीवनजल खाने हो अनि हल्का त्यहाँ के छ यसो सितन गोटीहरू फ्रीको अझ फ्रीको पिकनिक खानुपर्छ होइन। मेरो लाइफमा त फ्रीको भन्ने त एकदम फेगो जस्तो भइसक्यो क्या, जहाँ गए पनि जे गरे पनि फ्री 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 फ्री, आफै फ्री जस्तो भइसक्यो म त। सो अब फ्रीको पिकनिकमा आएको छु बिना इन्भाइटको होइन, मम्मीको थ्रुले टक्क खाने हो, रमाइलो गर्ने हो, जाने हो होइन। त्यही हो गाइस। बाबुहरू इन्जोय गरिरहेको छ पुरा होइन, कुदिरहेको छ हेर्नु नि उहाँ, लुखुर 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 लुखुर। केटाकेटीहरूको फेरि कामै छैन क्या, अलिकति पाउनुपर्छ मेलो। ए कुदेको छ कुदेको छ। एलिस फोहोर भयो लुगामा भन्दैछु है। सो अब नास्ताको टाइम भयो गाइज। यहाँ चाहिँ अब चिउरा भुजिया, मासु खसीको, यो चाहिँ माछाको अन्डा, यो चुकुन्दर गाजर, अनि यो कुखुराको रोस्ट छ, अनि यता माउन्टेन ड्यू होइन। खाने मान्छे चाहिँ अश्विन, एलिस अनि पुकार। ल खाऊ, ल अश्विन यो खाऊ, यो खाऊ, जुस पनि खाऊ,
मामा त
ल जुस पनि खाऊ, ल खाऊ, खाँदै पनि गर न। ल आइज आइज,
म म्याथ
ले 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 खा खा,
प्रेम टावर त भइदियो।
मासु हो खाने यार। सो फाइनली गाइज हाम्रो नास्ता पानी भइसकेको छ होइन। अन्य साथीभाइहरू अङ्कलहरू खाँदै हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ। अनि हामीले चाहिँ तिनजनाले चाहिँ खाइसक्यौँ होइन। अनि अब हामी चाहिँ घुम्दैछौँ। यो चाहिँ दामी ठाउँ रहेछ, पुरा गिटीले बनाएको होइन, दामी छ। जे होस् मान्छेहरू सबै आफ्नो रमाइलोमा रमिरहेका छन् होइन। कोही नाच्दैछन्, कोही गाउँदैछन्, कोही के गर्दैछन् होइन, कोही बेच्दैछन् आइसक्रिम साइसक्रिम होइन, अनि बच्चा बुच्चीहरू माग्दैछन्। त्यस्तै त्यस्तै छ गाइस, रमाइलो छ होइन, ओभर चिल्याक्स मोमेन्ट छ। छ नि मान्छेको जिन्दगी एक्लो अनि मात्र 2 दिनको छ। भन्नुहोस् कसरी हामी एक्लो आएको हो क्या संसारमा। हामी भन्छौँ नि मेरो यो छ त्यो छ, मेरो बुढी मेरो बुढा मेरो गर्लफ्रेन्ड मेरो बोयफ्रेन्ड हरेक भन्छौँ नि, र केही छैन क्या लाइफमा। हामी एक्लो आएको एक्लै जाने। अनि लाइफ केवल 2 दिनको छ क्या। हामी अहिले छौँ भरे छैनौँ क्या। त्यसै कारण मनमा जे छ होइन, कसैलाई केही भन्नु छ भनिहाल्नुहोस्, कसैसँग केही लिनु छ लिइहाल्नुहोस्, कसैलाई केही दिनु छ दिइहाल्नुहोस्, र प्लिज बाँकी नराख्नुहोस्, किनभने भोलि कसैले देखेको छैन, भोलि के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। सो गाइज अब चाहिँ हामी एलिसको फरमाइसमा नाउ चढ्न जाँदैछौँ, बोट चढ्न, के चढ्न अरे? बोट चढ्न जाँदैछौँ।
मलाई बन्दुक चाहियो, बन्दुक।
ल ल पहिला बोट चढ्ने हो नि ल,
ल
चलाक छ पुरै। सब बोट पनि आउँदैछ उता पर, बोट चढ्ने अरे एलिस सर होइन, अनि हामी पनि चढ्नु पर्यो एलिससँगै। जे सेफ्टी फिचरहरू पनि रहेछ।
पानी कति कति पानी पानी
ल फाइनली हामी चाहिँ अब हामी चाहिँ तिनजना मात्रै भयौँ, अरू कोही पनि छैन। जस दाइले हाम्रो लागि चाहिँ एकचोटि कुदाइदिनु भयो, तिनजना मात्रै हामी जाँदैछौँ।
है।
हाम फाल्दा हुन्छ
होइन, हुँदैन, बिस्तारै बिस्तारै।
यता अप्ठ्यारो हुन्छ त, कसरी झुकिनु?
माथि पनि खोलिदिनु न, त्यस्तो डराउनु पर्दैन, ड्राइभर छ।
है। ल ल, कता बस्ने, कता बस्ने, कता बस्ने?
उता जाऊ, उता।
यो नानीलाई चाहिँ नानी यहाँ सानो नानी उता बस, यहाँ तिमी यहाँ बस बाबा।
ल यहाँ आऊ। ल यहाँ बस, यहाँ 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 बस न, यहाँ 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 यहाँ।
मदामको पेटमा साह्रो खाने।
अब यो हल्लिन्छ नि, यस्तो डर लाग्छ फेरि। यहाँ बस बस, केही हुँदैन। सो फाइनली गाइज हामी चाहिँ तिनजना मात्रै अब बोटिङ गर्दैछौँ। हुन्छ बस्छ, तिनजना मात्रै बोटिङ गर्दैछौँ होइन। हाई गर्दै छोरी, हाई।
मलाई त डर हो हाई।
एलिस पनि हाई गरिदेऊ। कस्तो लाग्दैछ?
डर लाग्छ।
राम्रो लाग्दैछ? ल हाम्रो भाइलाई चाहिँ कस्तो लाग्दैछ?
कसलाई मलाई?
डर लाग्दैछ,
ए मलाई त खोइ कस्तै लागेको छैन, कुदाइराखेर होला।
जेस रमाइलो लाग्दैछ होइन?
धेरै डर लाग्दैछ।
केही हुँदैन छोरी,
जाने कि कोर्ट जानु भन्ने तपाईँको विचार?
अब जसरी गए पनि बिस्तारै जाउँ न।
त्यस्तो भन्दाखेरि त 5 मिनट 10 मिनट फर्काइदिएको छु नि।
होइन अलि डरै लाग्छ, बिस्तारै अलि सर न, उ सर बिस्तारै जाउँ न, बिस्तारै, केही हुँदैन छोरी। आनन्द कति मजा आउँदैछ हेर न।
मलाई त मजा आउँदो रहेछ। फेरि मैले माछा हेरेँ सागरोमा, सार्क नि फेरि माछा उता।
कहाँ सार्क हेऱ्यौ?
ओ माछा पनि टोक्न आएको थियो त, टोक्न आएको थियो त, टोक्न आँटेको त त्यो बोट हेरेर भागिहाल्यो।
वाउ वाउ वाउ, हो एलिस कस्तो लाग्दैछ?
माछा दापी हो मलाई त। ओ बाबा कति माछा छ।
हो
माछै माछा, माछै माछा।
कस्तो लाग्दैछ अश्विन?
धेरै दामी दामी भन्दा पनि दामी।
अघि त डर लाग्दैछ त।
मैले झुट बोले?
हो झुट बोल्न एकदम बाटो छ है छोरी। अघि डरले भाग्ने मान्छे उयो फेरि।
होइन, सुरुमा चढ्ने त्यस्तै हुन्छ प्रायः जस्तो। चढे खेल्दै गएपछि चाहिँ रमाइलो भइहाल्छ, अनि के को डराउनु।
अङ्कल,
अङ्कल होइन दादा भन।
ए दादा, धेरै स्पिडले नचलाउनु न, स्लो चलाउनु, स्लो।
के स्पिड भयो?
किन
स्लो चलायो भने चल्दै चल्दैन। मजा नै डर लाग्छ पानी।
छुवा पानी, छुवा पानी, छुवा।
सार्कले मेरो हातै दुई टुक्रा पारियो भने म के गर्नु?
धेरै भाइ धन्यवाद है, हामीलाई बोटिङ गराइदियो। ल ल फाइनली गाइस हाम्रो बोटिङ भइसकेको छ होइन, तिनजनाको, तिनजना मात्रैले आज बोटिङ गरियो, मजा आयो क्या, जोस् आनन्द तरिकाले क्या भयो।
हेलो गाइस, आज मैले पनि बोटिङ गर्न मजा आयो कि तपाईँ पनि आउनु मजा गर्न। फर्स्ट टाइममा त भाइलाई डर लाग्दै थियो, लास्ट टाइममा त बिचमा पुग्ने बित्तिकै मजा आयो हु भन्दै थियो। हेर आई मैले झुट बोलेको, मलाई डर पनि लागेर म फर्स्टमा भइहालेँ माछा सार्क आएर।
ए बोल्न पाउने केटाकेटीहरू लास्ट दिन्छ। ल अब बसेर चक्को जानुपर्छ बाइकमा। सो फाइनली गाइस आजको भिडियो यति नै। अनि हिजो राति झाडा पखाला लागेर झन्डै सिल्टीमुर हुन लागेको, धन्न बिहान जीवनजल खाएर अलिक अथप हो र जीवनजलले गर्दा जे होस् छोरो बाँच्यो होइन। अनि thanks जीवनजल, तँलाई चाहिँ म खाइरहेको छु। अनि गाइस स्पेसली मेरो सबै भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रेले गर्दा आज म बाँच्न सफल भएँ। मलाई थाहा भइसकेको थियो होइन, तपाईँहरू सबैजनाले यो भिडियो सुरु हेर्ने बित्तिकै मलाई म यस्तो बिरामी छु भन्ने कुरो तपाईँले सुन्ने बित्तिकै सबैजनाले प्रे गरिराख्नु भएको थियो भन्ने कुरा मलाई अघि नै युट्युबले नोटिफिकेसन मार्फत जानकारी दिइसकेको थियो होइन। होइन त गाइस, सबैले प्रे गरिराख्नु भएको थियो नि, मलाई थाहा भइसक्यो। सो सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो लागि सबैले यति चिन्ता गरिदिनु भयो, यति सोचिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जे होस् तपाईँले मेरो लागि सोच्नुभयो, म पनि तपाईँहरूको लागि सोचेर आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई दिने नै छु। तपाईँहरूको माया सपोर्ट चाहिँ जे होस् रहिराखोस्। र सबै साथीहरूलाई नयाँ नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो रेगुलर साथीहरूले यसरी नै माया गरिराख्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला भन्दै म आजलाई यति नै एन्ड गर्छु। मेरो मोबाइलले मलाई हल्का धोका दिइरहेको छ, मेमोरी फुल मेमोरी फुल देखाइरहेको छ। सो म भिडियो इन्ड गरेँ, धेरै बोलिनँ। जस्ट माया गरिदिनु होला। गुड बाई, जय नेपाल, जय चन्द्र सूर्य, जय देश।